राजधानी उपत्यकाका सडक सफाई गर्ने टोली केही दिन यता जताततै भेटिन्छन्। बिमस्टेक सम्मेलनमा आउने पाहुनाको स्वागत र सम्मानका लागि सडकको तीव्र सरसफाई चलिरहेको छ। सडकको मर्मत र सरसफाईले जनता खुसी त देखिएका छन्, तर सडक कहिलेकाहीँ मात्र होइन, वर्षभरि नै सफा रहोस् भन्ने उनीहरू चाहना राख्छन्।
कहिलेकाहीँ होइन कि अब बाहिरबाट मान्छे आउँदा मात्र होइन कि सधैँभरि राम्रो होस् होइन, स्वच्छ होस्, हराभरा होस्, यस्तै गरी राम्रो हुँदै जाओस्, क्षणिकको लागि मात्रै होइन।
एकातिर सडकमा भएको धुलो हटाइँदैछ भने अर्कातिर सडकका भित्तामा देशको तस्बिर देखाउने फ्लेक्सहरू टाँगिएका छन्, जसले राजधानीका सडकलाई अझ मनमोहक बनाएको छ। सडकको सुन्दरता कायम राख्न वर्षभरि सडक सफाईमा सरकारले ध्यान दिन नसकेको नागरिकको आरोप छ।
मलाई चाहिँ यो पुरै नराम्रो लागिरहेछ अहिले, किनभने यो बाहिर जुन चाहिँ यो सम्मेलनहरू हुन्छ, पहिला पनि सार्क सम्मेलन हुँदाखेरि यसो सरसफाइ गरियो। यो चाहिँ विदेशी राष्ट्र प्रमुख आउँदाखेरि मात्र यो सरसफाइ गर्ने, अघि पछि फोहोरको फोहोर गर्ने, यो हाम्रो कस्तो नैतिकता छ भन्ने कुरो चाहिँ यसरी थाहा हुन्छ।
अब सरसफाइ गर्नु त राम्रो हो, स्वास्थ्यको सबैको लागि, वातावरण पोल्युसनको लागि नै राम्रो नै हो। सरसफाइ चाहिँ सधैँ हुनपऱ्यो क्या, यो चाहिँ कन्टिन्यू हुनपऱ्यो जस्तो लाग्छ। किनभने अब कहिलेकाहीँ यस्तो सम्मेलनहरू हुँदा चाहिँ एक्कासी सरसफाइ भइदिन्छ, बाटोहरू नि बनाएको हुन्छ, फेरि छैन कोही भ्वाथुङभुथुङ हुन्छ। त्यस्तो हुनुभन्दा कन्टिन्यू भयो भने चाहिँ सबैलाई राम्रो हुन्छ।
बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको बैठकपछि पनि सडकको सुन्दरता यथावतै हुने भए धुलो र हिलोबाट नागरिकहरू केही हदसम्म बच्ने विश्वास लिएको छ। भदौ 14 र 15 गते राजधानीमा आयोजना हुने बिमस्टेक बैठकले सडकको मुहार नै फेरिएको छ। सडक मात्र होइन, सडक आसपासका एरिया पनि त्यत्तिकै मनमोहक बनेको देखिन्छ। तर नेपाली जनताको गुनासो भने सडक एक दिन मात्र होइन, वर्षभरि नै स्वच्छ रहोस् भन्ने रहेको छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।